सानो कुराले कति ठूलो अर्थ राख्छ जीवनमा। मेरा लागि प्रत्येक वैशाख जेठको काठमाडौँको दरबार मार्ग, घण्टाघर र टुँडीखेल क्षेत्र खुब विशेष हुन्छ। सहर बैजनी मादकतामा मखलेल हुन्छ। म उसै उसै मक्ख परिजान्छु उसको एक नजराले पनि। यद्यपि ज्याकारान्डाका पत्रहरू कार्पेटसरी बिछिएको रत्नपार्क छेउछाउ ग्राहक कुरिरहेकाहरूका निम्ति यो मौसमी सुन्दरताले कति अर्थ राख्ला। एक मार्गचित्र आगतको एउटा निबन्ध, निबन्धकार कुमारी लामाको यही निबन्धबाट एउटा सुन्दर अंश टिपेर आजको सुसेलीको ढोका उघारेको छु। यति बेला प्रविधि संयोजक नवराज भण्डारी अनि तपाईँको यात्राभरिको साथी म हेम भण्डारी हाजिर छौँ। यो यात्रामा पनि तपाईँलाई हामी उसै गरी हार्दिक स्वागत अनि अभिवादन गर्दछौँ। आज निबन्धकारसँग बसेर निबन्धका कुरा गर्नु छ। मसँग निबन्धकार कुमारी लामा हुनुहुन्छ। सन्दर्भमा उहाँको नवीन निबन्ध कृति दर्ज्यु संलाप पनि छ। यही कृतिलाई पृष्ठभूमिमा राखेर आज म निबन्धकार कुमारी लामासँग संवाद गर्दैछु। स्वागत छ यहाँलाई।
धन्यवाद। नमस्कार फ्याफुल्ला।
आराम हुनुहुन्छ?
ठिकै छु हजुर।
यहाँको निबन्ध कृति यो दोस्रो दर्ज्यु संलाप यसरी सार्वजनिक भएको छ र सफल भएको छ।
हजुर
पाठकहरूबाट कस्तो प्रतिक्रिया पाउनु भएको छ अथवा समीक्षकहरूले दिएको प्रतिक्रिया कस्तो छ?
धन्यवाद। सफल पनि भनिहाल्नुभयो। अब सफलताको मापदण्डहरू विभिन्न हुन सक्छन्। यो पुस्तक आएको भर्खरै केही महिना मात्रै भएको छ, त्यसले गर्दा सम्पूर्ण रूपमा यसको प्रतिक्रिया र समीक्षाहरू आइसक्ने अवस्था भइसकेको छैन समयावधिको हिसाबले। तथापि मैले जे जति सामाजिक सञ्जाल, व्यक्तिगत टेलिफोन लगायतका माध्यमहरूबाट प्रतिक्रियाहरू पाइरहेकी छु, साथमा केही पत्रिकाहरूमा आएको समीक्षाहरू हेर्दाखेरि मलाई चाहिँ उत्साहप्रद लागेको छ। मैले राम्रो प्रतिक्रियाहरू पाइरहेकी छु।
यहाँको पहिलो निबन्ध कृतिभन्दा दोस्रो निबन्ध कृति बढी सफल भएको भनेर सार्वजनिक गर्ने कार्यक्रममा पनि केही समीक्षकहरूले प्रतिक्रिया दिनुभयो। यहाँलाई पनि त्यस्तै लाग्छ?
एउटा लेखकले आफ्नो कृति सफल भयो अथवा भएन भनेर ठ्याक्कै त्यसरी भन्न सकिँदैन। मेरो आफ्नो व्यक्तिगत विचार हो यो। यो चाहिँ पाठकमा नै भर पर्छ, पाठकले कसरी लिनुहुन्छ भन्ने कुरामा भर पर्छ जस्तो लाग्छ। अब मेरो पहिलो निबन्ध सङ्ग्रह उज्यालो अन्धकारमा उठाएका विषयवस्तुभन्दा निश्चित रूपमा दर्ज्यु संलापमा आएका विषयवस्तु पृथक छन्। त्यस अर्थले उज्यालो अन्धकारमा लेखिएका निबन्धहरू, आत्मपरक निबन्धहरू मन पराउने पाठकको निमित्त त्यसमा भएका निबन्धहरू अत्यधिक प्रिय थिए होलान्। तर दर्ज्यु संलापमा उठाएका समाजका मुद्दाहरूप्रति मलाई लाग्छ आजको पाठकहरू त्यत्तिकै सचेत हुनुहुन्छ र त्यत्तिकै यी विषयहरूलाई उहाँहरूले मन पराउनु भएको जस्तो मलाई लाग्छ।
यो चिन्तन परम्परामा नवीन आयामहरू उद्घाटन हुँदै जाने रहेछन्। निबन्धहरू यहाँको पढ्दै जाँदा कहिले अनुसन्धानभित्र पो छु कि भने जस्तो, कहिले समाजको गहिरो विषयलाई यहाँले यसरी उठान गरिदिनु भएको छ, अर्कोतिर यहाँले चाहिँ आफ्नो जरालाई समाउनु भएको छ। समीक्षकहरूले पनि यो प्रतिक्रिया दिनुभएको छ। यस अर्थमा त्यो जराप्रतिको मोह र जरालाई खोतल्ने, बुझ्ने, त्यसको धरातल जान्ने इच्छा चाहना यहाँमा जागृत भयो, त्यसले चाहिँ निबन्धलाई अझै सुन्दर बनाएको, सफल भएको भन्ने जस्तो देखिन्छ नि।
हजुर, मेरो यो पुस्तक सार्वजनिकीकरणमा पनि आदरणीय उहाँ वक्ताज्यूहरूले पनि त्यो जरातिरको यात्रा भनेर अलिकति औँल्याइदिनु भएको थियो। मैले यो निबन्ध लेखन अथवा मेरो लेखन यात्रामा अगाडि बढ्ने क्रममा यो 10 वर्ष 15 वर्षको अवधिमा चाहिँ पक्कै पनि म भित्र केही न केही परिवर्तनहरू आएका छन्। त्यो परिवर्तन भनेको चाहिँ मेरो अध्ययन, मेरो अनुभूति, मेरो अनुभव, जीवन भोगाएका अनेक तौर तरिका र मेरो समाजसँगको साक्षात्कार, यी सम्पूर्ण कुराहरूले गर्दा मैले जसरी कुनै पनि विषयवस्तुलाई आजभन्दा 10 वर्ष अगाडि हेर्थेँ, यो 10 वर्षपछिको अवस्थामा त्यसमा परिवर्तन आएको अवश्य नै हो। र 62-63 पछिको आन्दोलन पछिको समाजको जुन किसिमको एउटा गतिमा अगाडि बढेको छ। साथमा जति पनि ती सीमान्तकृत आवाजहरू थिए, सीमान्तकृत वर्ग र समुदायहरू थिए, उहाँहरूको विषय उठान, उहाँहरूको मुद्दालाई अगाडि ल्याउने प्रक्रियाहरू बढेको कुरा हामी यो सबैमा जगजाहेर नै छ। र यही सेरोफेरोमा मेरो आफ्नो अध्ययन, मेरो अनुसन्धान, मेरो अनुभूति, मेरो अनुभव लगायतका सम्पूर्ण कुराहरूको मिश्रण, साथमा समाजमा देशमा आएका परिवर्तनहरू, यी सम्पूर्ण कुराहरूले ममा निश्चय नै केही परिवर्तनहरू ल्याए, जसले गर्दा मलाई के महसुस हुन थाल्यो भन्दा मेरो पहिचान, मेरो नाकको आकार, मेरो आँखाको आकार कस्तो छ, त्यो नाक र आँखाको आकार अनुसारको मेरो संस्कृति, मेरो समुदाय, मेरो समुदायका व्यक्तिहरूले, हाम्रो समुदायका मानिसहरूले इतिहासमा के कस्ता समयहरू व्यतीत गर्नुभयो, गरे र आज के छ उहाँहरूको अवस्था भन्ने बुझ्नलाई एक किसिमको हुटहुटी जागृत पनि भयो। र त्यही क्रममा चाहिँ मैले केही अध्ययन अनुसन्धानहरू पनि गर्दै अगाडि बढ्ने क्रममा मलाई लाग्यो यो जरा भनेको चाहिँ वास्तवमै महत्त्वपूर्ण रहेछ। हामीले त्यो जरातिर जानुपर्छ र आफ्ना कुराहरूलाई अगाडि ल्याउनुपर्छ। सम्भवतः त्यही एउटा झिलको चेतना भनौँ अथवा ज्ञान भनौँ अथवा विचार भनौँ, त्यसले नै डोर्याएको हुनसक्छ। आज यो दर्ज्यु संलापमा आएका धेरै निबन्धहरूमा चाहिँ त्यो त्यतातिरको यात्रा पनि यहाँहरूले सम्भवतः भेट्न सक्नुहुन्छ।
दर्ज्यु संलापले निबन्ध लेखनको शैली र त्यो शैलीगत पृष्ठभूमिलाई पनि फराकिलो रूपमा विस्तार गरेको देखिन्छ। हिजो हामी जसरी निबन्ध लेख्थ्यौँ त्यसो मात्रै होइन है, निबन्ध चाहिँ यसरी पनि लेख्न सकिन्छ, त्यो पाठ पनि पढाएको जस्तो मलाई लाग्दछ। वास्तवमा के लाग्छ यहाँलाई, निबन्ध चाहिँ के हो? शैली हो, विषय हो, विचार हो अथवा अरू केही हो?
निबन्ध सबै थोक हो नि, यो सम्पूर्ण कुराहरूको सम्मिश्रणबाट नै कुनै पनि साहित्यिक सृजना हुन्छ। निबन्ध साहित्य विधाभित्रको एउटा विधा भएको कारणले अब यो सम्पूर्ण कुराहरू आउनुपर्छ। तथापि धेरै समालोचकहरूको, धेरै निबन्धसँग नजिक भएर काम गर्नुभएका ज्ञाताहरूको विचारअनुसार पनि निबन्धमा विचारको पक्ष आउनुपर्छ, विचार अलिकति दह्रो भएर आउनुपर्छ भन्ने छ। त्यसमा मेरो सहमति छ। कथाको आफ्नै किसिमको प्याटर्नहरू हुन्छ, त्यसको आफ्नै संरचना हुन्छ। त्यसैले पनि हामी बजारमा कतिपय समीक्षकहरू, समालोचकहरूबाट भन्नुभएको हामी सुन्ने गर्छौँ कि यो कथा चाहिँ कथा जस्तो भएन अथवा यो कविता चाहिँ एकदमै धेरै आख्यानात्मक भयो भनेको सुन्छौँ। यसको मतलब त्यसका केही संरचनाहरू छन्, एउटा आधारभूत संरचनाहरू छन्। निबन्ध भनेको चाहिँ मेरो विचारमा एउटा यस्तो निर्बन्ध, यस्तो खुल्ला विधा छ जहाँ हामी धेरै कुराहरू समेट्न सक्छौँ। तर त्यति हुँदाहुँदै पनि निबन्धभित्र पनि फेरि त्यसमा आउनुपर्ने तत्त्वहरू केही निश्चित रूपमा हुन्छन् र ती तत्त्वहरूमध्येका एउटा चाहिँ विचार हो। र शैलीगत रूपमा तपाईँले कसरी आफ्नो निबन्धलाई, निबन्ध कलालाई तिखार्नुहुन्छ, कसरी अगाडि बढाउनुहुन्छ, कसरी अरूभन्दा तपाईँ पृथक हुनुहुन्छ, हुने प्रयत्न गर्नुहुन्छ भन्ने कुरा चाहिँ फेरि लेखकको आफ्नो नितान्त निजी हस्ताक्षर हो भन्ने मलाई लाग्छ।
आजको साहित्यलाई मापन गर्दा हिजो जस्तो नभई प्रतिरोधी चेतनाको जागृति कति छ, इतिहासमा उसले कति प्रश्न सिर्जना गर्न सकेको छ, इतिहासको बोध कस्तो छ भन्ने नै हुन्छ। यहाँ एक समीक्षक पनि हुनुहुन्छ। आजका निबन्धहरूमा यो विषय कति प्रकट भएको पाउनुहुन्छ? यहाँका निबन्धमा त पर्याप्त मात्रामा पाएका छौँ हामीले प्रतिरोधी चेतनाको ध्वनि। आजका अन्य निबन्धमा यहाँ कस्तो देख्नुहुन्छ?
निबन्ध आज जुन प्रकृतिका निबन्धहरू लेखिरहेका छन् त्यसमा विचार पक्ष कुनै न कुनै रूपमा आएको हुन्छ नै, आएका छन्। तथापि निबन्धका हाँगाबिगाहरू निकै फिजारिएको अवस्थामा छ आज। आज विशुद्ध निबन्ध जो हामी भन्दथ्यौँ, देवकोटाकालीन निबन्ध अथवा शङ्कर लामिछानेका निबन्ध अथवा पारिजातकै निबन्ध अथवा हाम्रा अग्रजहरू कृष्णचन्द्र सिंह प्रधान लगायतका निबन्धहरू त्योभन्दा फरक भएर गएको अवस्था चाहिँ देख्छु मैले। म आफै एउटा निबन्ध अथवा साहित्यको विद्यार्थीको नाताले पनि मैले निबन्धलाई अझ बेसी हृदयमा राखेर अध्ययन गर्ने, पढ्ने, हेर्ने गरिरहेको कारण के देख्छु भन्दा पहिलेका निबन्धहरू र आजका निबन्धहरू निश्चितै समय परिवर्तन भयो, शैलीहरू पनि हामीले नयाँ ल्याउनु पर्ने आवश्यकता छ, विषयवस्तु पनि पहिलेको भन्दा आज पृथक भएर गए। आज हामी अत्यन्तै नौलो नयाँ विषयहरूसँग साक्षात्कारमा छौँ, जस्तो कि पर्यावरणीय समस्याका कुराहरू आज मुखर हुने प्रक्रियामा छन् अथवा भइरहेका छन्। त्यस्तै गरी सामाजिक सञ्जालका यी जन्जालहरूसँग पनि हामी साक्षात्कार छौँ, जबकि आजभन्दा 20-30 वर्ष अगाडिको समय त्यस्तो थिएन। तर यो 2-3 दशक समय अवधि नै धेरै परिवर्तनहरू गए। त्यसले गर्दा विषयवस्तुको हिसाबले परिवर्तन हुनु पनि स्वाभाविक छ, शैलीगत हिसाबले पनि पहिलेभन्दा पृथक भएर जानुपर्छ, किनभने एउटै बाटोमा हिँडिरहन सक्दैनौँ। त्यो नयाँ नौलो भएन भने फेरि त्यसको स्वाद मिठो नहुन सक्छ। तर त्यति हुँदाहुँदै पनि जुन तरिकाले आजका निबन्धहरूको विभिन्न निबन्धभित्रका उपविधाहरू अगाडि आएका छन्, त्यसले चाहिँ निश्चित रूपमा निबन्धलाई समृद्ध बनाउने, निबन्ध विधालाई एकदमै ठुलो क्यानभासमा अगाडि बढाउने काम गरिरहेको छ।
सुसेलीको आजको शैलीमा हामीसँग निबन्धकार कुमारी लामा हुनुहुन्छ। सन्दर्भमा उहाँको नवीन निबन्धकृति दर्ज्यु संलापलाई हामीले राखेका छौँ र यसरी कुराकानी विस्तार गर्दैछौँ। यहाँका निबन्धहरू पढ्दा जातिले पाएका दुःख दर्द र भुक्तमानका कुराहरू बढी प्रकट भएको छ। तामाङ जातिको जातीय संस्कारदेखि लिएर इतिहासमा उनीहरूले भोग्नु परेको उत्पीडनको विषय ज्यादै गहिराईमा गएर बोध भएको आभास हुन्छ हरेक पाठकलाई। यसरी हेर्दा यो निबन्ध निबन्ध मात्रै नभएर अनुसन्धानको विषय पनि हो, जसले समाज अध्ययन गरेको छ र किन पछि पारिए, इतिहासले किन त्यसरी ती व्यक्तिहरू जसले इतिहास निर्माणमा त्यत्तिको योगदान दिँदादिँदै पनि पछि पार्यो त भन्ने प्रश्नलाई यहाँले केन्द्रमा राख्नुभएको छ। यहाँको अध्ययनले के देखायो, वास्तविकता के रहेछ?
निश्चित रूपमा यो देशले, यो राज्यको केन्द्रीय संरचनाले विशेष जाति, वर्ग, समुदायमाथि अत्याचार गरेको इतिहास साक्षी छ। त्यो मध्येको तामाङ समुदाय एउटा यस्तो समुदाय हो जसलाई आफ्नो थर अथवा आफ्नो तामाङ भनेर लेख्नको निमित्त गर्नुपर्ने सङ्घर्षदेखि मासिन्या मतवाली भनेर करार गरिएपछिका ती समस्याहरू, भोग्नु परेका सामाजिक बहिष्करणका कुराहरू र त्यसको त्यो त इतिहासमा भयो र त्यसको कारणले गर्दा समाजले अथवा राज्यले, शक्तिले, शासक वर्गले गरेका ती ज्यादतीको कारण त्यो समुदाय, सिङ्गो समुदाय यो देशको इतिहासमा अरू जाति समुदाय जसलाई मासिन्या करार गरिएका थिएनन् उनीहरूभन्दा कति सय वर्ष अगाडि परे, पछाडि परे भन्ने कुरा चाहिँ आज हामीले लेखाजोखा गर्नुपर्ने आवश्यकता छ। र मैले इतिहास अध्ययन गर्ने क्रममा विशेषतः देशको मूलधारको भनिएको इतिहास र साथमा तामाङ समुदायको इतिहास अध्ययन गर्ने क्रममा चाहिँ स्पष्ट रूपमा ती अर्घेल्याइँ भेटिन्छन्, ती समस्याहरू भेटिन्छन् जसको कारण आज पनि तामाङ समुदाय यति पछाडि परेको अवस्था छ। मेरो आफ्नो कुरा गर्नुहुन्छ भने म पहिलो पुस्ता हुँ जबकि विश्वविद्यालय मात्र होइन, विद्यालय शिक्षा प्राप्त गरेर अगाडि बढ्ने र विश्वविद्यालय शिक्षा प्राप्त गर्ने परिवारको म एक्लो सदस्य भएकी छु, पहिलो पुस्ताको। यसबाट पनि आकलन गर्न सकिन्छ। तथापि मेरो गाउँ काठमाडौँ अथवा यो शक्ति केन्द्रको छेउैको हो। आज त आधा घन्टा पनि लाग्दैन अब त्यहाँ पुग्नको निमित्त। यो बत्ती मुनिको अँध्यारोको जस्तो अवस्थामा हामी रहनु पर्यो, जबकि हाम्रो समुदाय चाहिँ यही काठमाडौँ याम्बु वरिपरि नै छन्, यहीँ डाँडा छेउछाउमै छन्, तर पनि हामी सधैँभरि यो समुदाय चाहिँ बहिष्करणमा पर्यो। किन भन्दा यो त राज्यको नीतिले निर्धारण गरेको अवस्था हो नि त। त्यसकारण पनि आज हामीले प्रश्न उठाउन जरुरी देख्छु मैले, र त्यसकारण पनि मैले दर्ज्यु संलापमा अलि धेरै प्रश्नहरू उठाएकी छु।
अब यो विभेदका कुराले गर्दा आज आएर हाम्रो मौलिक संस्कृति, तामाङ संस्कृति, मौलिक संस्कृति, आफ्नो भाषा छ, संस्कृति छ, सारा कुरा छ, ती सबै संस्कृतिमाथि फेरि अर्कै किसिमको अतिक्रमण पनि भइरहेको देखिन्छ नि। मूलधारले पनि किनारीकरण गर्यो, तर त्यसभित्र घुसेर फेरि अर्को संस्कृति पनि हाबी भइदिँदा आज झनै त्यसभित्र सङ्कट उत्पन्न भइरहेको विषय पनि अहिले आइरहेको छ नि।
यो विषय त यति गम्भीर छ कि म आफ्नै उदाहरण दिन्छु। म काठमाडौँको नजिकको तामाङ गाउँमा हुर्केको, तर के भयो भन्दाखेरि त्यहाँ तामाङ भाषा बोलिएन, जसको कारणले गर्दा आज तामाङ भाषा सिक्नको निमित्त मैले प्रयत्न गर्नुपर्ने अवस्था छ। जब म विद्यालयमा गएँ मैले नेपाली भाषा पढेँ। जब विश्वविद्यालय गएँ आफ्नो रुचिले पनि अङ्ग्रेजी साहित्यको अध्ययन गरेँ। यसले गर्दा म आफै एउटा व्यक्ति पनि 3वटा 4वटा भाषाको अतिक्रमणमा, सङ्क्रमणमा त्यो अवस्थामा परेको छु। आज म न तामाङ राम्रोसँग बोल्न सक्छु, होइन, जसले गर्दा मेरो भाषासँग जोडिएको संस्कृति त्यसबाट पनि म निश्चित रूपमा टाढा टाढा भएको अवस्था छ। नेपाली भाषाको अतिक्रमणमा परियो, जसले गर्दाखेरि आज नेपाली भाषा शुद्ध बोल्नुपर्ने अवस्थामा म हाम्रो त्यो मूलधारको त्यो एक किसिमको प्रेसरले गर्दाखेरि त्यतातिर लागियो, जसले गर्दा झन् बेसी आफ्नो भाषा संस्कृतिलाई भुल्दै गइयो र पछि विश्वविद्यालय अध्ययनको सिलसिलामा अझ अङ्ग्रेजी भाषाको चपेटामा पनि परियो। यसमा कतिपय मेरा आफ्ना स्वरुचि पनि थिए होलान्, तथापि अब त्यो साहित्यको अध्ययन गर्ने क्रममा त्यतातिर पनि लाग्यो। आज त अङ्ग्रेजी भाषा त विश्वस्तरमा जताततै भाषिक अतिक्रमण सबैभन्दा गहन तरिकाले गरेर अगाडि बढिरहेको भाषा भएको छ। यसले गर्दा एउटा व्यक्ति विभिन्न किसिमका भाषा, भाषासँग जोडिएका संस्कृति र त्यसले उब्जाउ गर्ने कुराहरूको अतिक्रमणमा परिरहेको हुँदो रहेछ। यस्ता धेरै उदाहरणहरू छन्। यो निश्चित रूपमा यसले गम्भीर एउटा सङ्कटको अवस्था सृजना गरेको छ र साथमा भाषासँग आउने संस्कृति, अङ्ग्रेजी भाषा र साहित्यसँग आएको संस्कृतिको चपेटामा पनि हामी उत्तिकै परिरहेका छौँ। र आज यो विश्व, यो पुँजीवादी समाजको चरित्रभित्रको एउटा अन्तर्यमा पर्ने यो बजारवादले त र उपभोक्तावादले त हामीलाई झन् यति थिलो थिलो पारेको छ कि यसबाट निस्किन सम्भवतः निकै लामो समय लाग्छ अथवा हामी निस्किनै सक्दैनौँ कि।
अब हामी यसरी निरन्तर प्रतिरोध त गरिरहेका छौँ साहित्यका माध्यमबाट। दर्ज्यु संलाप त्यसैको एउटा दृष्टान्त हो, त्यो दृष्टान्तको रूपमा हामीले लिनुपर्छ। तर कति साँघुरो परिवेश बन्दैछ अझै हाम्रा लागि। जत्रो क्षेत्रफलमा थियौँ त्यहाँबाट अझै साँगुरिएर, अझै अझै खुम्चिएर, अझै अतिक्रमणमा परेर, अझै उत्पीडनमा परेर हाम्रा विषय प्रसङ्ग, हाम्रो मौलिकतालाई हामीले संरक्षण गर्नुपर्ने, तर संरक्षणमा पनि त्यो चर्को सङ्घर्ष अझै बढेर जाने पो स्थिति देखियो, होइन?
निश्चितै हो, यो सङ्घर्ष चाहिँ जहिले पनि जारी हुने रहेछ। यो नेपालको मात्रै होइन, यो विश्वभरि नै हेर्दाखेरि जहाँ तहीँ हामी यो सङ्क्रमणकालीन अवस्था देख्छौँ। विशेष गरी सीमान्तकृत वर्ग समुदायमाथि एक वा अर्को तरिकाबाट निरन्तर त्यो अतिक्रमण, उहाँहरूमाथि अतिक्रमण भइरहेकै देखिन्छ। नेपालका आदिवासी मात्रै होइन, विश्वका क्यानाडाका आदिवासी, न्युजिल्यान्डका आदिवासी, अस्ट्रेलियाका आदिवासी अथवा अमेरिकाका नेटिभ अमेरिकन अथवा रेड इन्डियनहरूमाथिको अतिक्रमण डरलाग्दो छ। अमेरिकामा त रिजर्भेसनमा राखेका छन् अझ, होइन, उनीहरूलाई निश्चित भत्ता दिएर, निश्चित अवस्था दिएर आफ्ना मौलिक संस्कृतिहरूबाट टाढा हुने अवस्था सृजना गरेर राखेको अवस्था छ रिजर्भेसन एरियामा। त्यसकारण यो अतिक्रमण हुने र त्यसको सङ्घर्षको त्यो अवस्था निरन्तर जारी छ। तर सङ्घर्ष पनि त्यतिखेर मात्रै गर्न सक्छ कुनै समुदायका व्यक्तिहरूले जतिखेर उनीहरूभित्र चेतनाको बीजारोपण हुन्छ। र आज संसारभरि जति पनि आदिवासी समुदायबाट आवाजहरू मुखर भइरहेका छन्, त्यसले चाहिँ सकारात्मकतातिर नै आफ्नो मौलिक संस्कृतिमाथि अब हामीले यो दमनको अवस्था सहिरहनु हुँदैन भनेर आवाजहरू उठिरहेका छन् भन्ने कुरा चाहिँ स्पष्ट छ। केही समय अगाडि मात्रै न्युजिल्यान्डको एउटा आदिवासी सांसद पार्लियामेन्टमा उहाँले जुन किसिमको आवाज बुलन्द गर्नुभयो त्यो संसारभरि सबैले हेरे, होइन? मलाई लाग्छ आज हाम्रो जस्तो देशमा पनि यसरी नै अझ दह्रो भएर आवाजहरू मुखर गर्न जरुरी छ।
हामी कहाँ आन्तरिक अतिक्रमणभन्दा बाह्य अतिक्रमण चाहिँ अझै शक्तिशाली बन्दैछ भनेको पनि सुनिन्छ नि, यहाँको अध्ययनले के देखाउँछ?
यस्तो होला, बाह्य अतिक्रमण चाहिँ नेपालभित्रका सम्पूर्ण संस्कृतिहरूको लागि एउटा समग्र रूपमा आएको हो।
तर आन्तरिक अतिक्रमण त धेरै छ। आन्तरिक रूपमा त भाषा, संस्कृति, जीवन पद्धति सम्पूर्ण कुरामा लामो समयदेखि अतिक्रमण भइरहेको हो र आज त त्यसले नयाँ स्वरूपहरू परिवर्तन गरेको छ। आन्तरिक अतिक्रमण त कति धेरै छ, कति धेरै छ। यहाँ भाषिक कोलोनाइजेसनको, अहिले ल्याङ्ग्वेज वाइज गरिने कोलोनाइजेसनका कुरादेखि सम्पूर्ण कुराहरू छन्। त्यसले गर्दा वास्तवमा नेपाल जस्तो राष्ट्र चाहिँ, देश चाहिँ बाह्य र आन्तरिक, बाह्य अतिक्रमण चाहिँ सबैजनामा भयो, सबैजनालाई भयो र आन्तरिक रूपमा, भित्री रूपमा पनि हामी एक अर्काको संस्कृतिबाट प्रभावित भएर एकअर्कालाई समान रूपमा आदर सम्मान गर्दै जाँदाखेरि त त्यो राम्रो हुन्थ्यो। तर इतिहासमा त्यस्तो भएन, जसले गर्दा त्यो जति पनि भाषा संस्कृतिमाथि अतिक्रमणहरू भए उनीहरूको अवस्था त आज पनि गम्भीर छ। त्यसकारण नै उनीहरूले आवाज उठाउनु पर्ने आवश्यकता भयो।
इतिहासका यी कमी कमजोरीहरू आज चाहिँ के सच्चिँदैछन्?
सच्चिँदै छन् र योभन्दा बेसी सच्चिनु जरुरी पनि छ।
यो एउटा सुन्दर यहाँको सङ्कथन निर्माण भएको छ। दर्ज्यु संलाप त त्यस्तो प्रतिरोधी आवाज हो नि त, जसले इतिहासमा भएका यस्ता कमी कमजोरीलाई सुधार गर्नुपर्छ भन्ने निष्कर्ष दिन्छ। यी सबै हामीले निबन्धहरू पढिरहँदा त्यो सौन्दर्य पनि हो नि। यहाँले प्रकट गर्न खोज्नुभएको त यसबाट मुक्तिका लागि जुन सङ्घर्षको अघि यहाँले आवाज उठाउनुभयो, त्यो सङ्घर्ष सँगसँगै उठिरहेको आवाजमा थपिएको एउटा सौन्दर्य हो नि त यो कृति त। भनेपछि यो कृतिलाई हामीले विस्तार गर्नका लागि आज दर्ज्यु संलाप अहिले नेपाली भाषामा आयो, खस भाषामा, भनेपछि तामाङ भाषामा, अन्य भाषामा र विश्वभरिका पाठकहरूलाई पढ्नका लागि अङ्ग्रेजी भाषामा पनि आउनु आवश्यक देखियो।
आवश्यकता त छ पक्कै पनि। यदि मैले उठाएका मुद्दाहरू, विषयहरू महत्त्वपूर्ण छन् भने र यो विश्वस्तरमा नेपाली समाजका अन्य नेपाली नबुझ्ने र अन्य भाषाभाषीमा पनि जान सक्दाखेरि यो विषय जुन उठान भइरहेका छन् ती कुराहरूले अझ विस्तारित रूपमा आवाज उठाउनलाई मद्दत गर्छ भन्ने लाग्छ। तर यो पुस्तक आएको केही समय मात्रै भएको कारणले गर्दा अझै केही समय हेरौँ, त्यसपछि यदि त्यसको आवश्यकता ठुलो स्तरमा महसुस भएको खण्डमा यसले त्यो बाटो पनि लिन सक्ला कि।
हामीले गर्नुपर्ने कार्य चाहिँ के रहेछ, यहाँले कसरी बुझ्नुभयो? जस्तो भाषाकै कुरो आयो नि, यहाँ तामाङ संस्कृतिभित्र हुर्किनु भएको, बढ्नु भएको, तर भाषिक रूपमा यहाँ आज चाहिँ अन्य भाषाका प्रकोपमा पर्नुभएको छ। यति बेला आएर यहाँ प्राज्ञिक क्षेत्रमा हुनुहुन्छ, कस्तो कार्य गर्यो भने आज जो बाँचिरहेको छ भोलि तपाईँको नियति भोग्नु उसले नपरोस्?
त्यसको निमित्त त एउटा व्यक्ति, तपाईँ, म, एउटा लेखक साहित्यकारले भनेको आवाज उठाउने हो। तर यसको लागि समग्र रूपमा सबै भाषा, साहित्य, संस्कृतिको संरक्षणको निमित्त भनेको त यो देशले, यो राज्यले, यो सरकारी पक्षबाट नै यसको निमित्त काम हुन जरुरी छ।
पुरानो घरको चुहिने टाइल फेर्ने सपना गुन्दा गुन्दै भुइँचालोले गर्ल्याम गुर्लुम पारिदिएको थियो उनका रहरहरू। सपनाहरू टुट्छन् फुट्छन्, तर फेरि पनि मुन्टो उठाइ जान्छ हामीभित्र। सपनाले टाउको उठाएपछि कहाँ दिन्छ र कसैलाई चैनले निदाउन। नाना दिदी पनि पटक्कै निदाउन सकिनन्। दमले अचेड्दाको लामो सकसपूर्ण रात अनि सधैँको बाख्रा कुखुराको साराक सुरुकको साथ चलिरह्यो उनको जीवन जेनतेन र सम्झौतासहित। तथापि तमाम सपनाहरू जिउँदै थिए अझै, तथापि तमाम सपनाहरू जिउँदै थिए अझै, तथापि तमाम सपनाहरू जिउँदै थिए अझै। यही बिन्दुमा आइपुगेपछि आजको यो एक डेगलाई मैले यतिमै थामेको छु। आज निबन्धकार कुमारी लामासँग बसेर निबन्धको विषयलाई यसरी हामीले प्रस्तुत गर्यौं। सन्दर्भमा उहाँको नवीन निबन्धकृति दर्ज्यु संलापलाई पनि राखियो। आगामी शैलीमा पनि हामीसँग निबन्धकार कुमारी लामा रहनुहुनेछ र निबन्धको कुराकानी निरन्तर अघि बढ्नेछ। मलाई यात्राभरि साथ दिनुहुने प्रविधि संयोजक नवराज भण्डारीलाई धेरै धेरै धन्यवाद भन्दै अब भने तपाईँको यात्राभरिको साथी म हेम भण्डारी पनि किनारा लाग्छु है त। दाबी नै त गर्न सक्दिन, सुखै सुख र खुसी मात्र थियो उनीहरूको पोल्टोमा। तथापि थियो हर बिहान उग्रिने एक अङ्गालो निलो आकाश उनीहरूको शिरमा, पक्षीको कलरवसँगै फक्रिने आँखाभरिको गोदावरी सपना, पहाडी सुवास बनी डम्फुको लय र सेलोमा पोखिने समय पल हुन्थे भुइँगलभरि बिछिएका कोदोबाला अनि आँगन डिलको कुन्युमा मिलिबसेका मकैका घोगाहरू हर बिहान एक घान मकै र एक डबका जाँड स्वाट्ट पारेपछि रन्किएको रमरमे ज्यान बोकी निस्कन्थे परिवारे खेतबारीको माटोमा परिश्रम उमार्न। माटोसँगको मिठो सङ्गाती थियो, पसिना र परिश्रमको सुन्दर मेल थियो। माटोसँगको मिठो सङ्गाती थियो, पसिना र परिश्रमको सुन्दर मेल थियो, पसिना र परिश्रमको सुन्दर मेल थियो। दर्ज्यु संलाप एउटा निबन्ध, निबन्धकार कुमारी लामाको। दर्ज्यु संलाप निबन्ध कृतिको शीर्ष निबन्ध हो। यही शीर्ष निबन्धको एउटा सुन्दर अंश टिपेर आजको सुसेलीको ढोका उघारेको छु। यति बेला प्रविधि संयोजक नवराज भण्डारी अनि तपाईँको यात्राभरिको साथी म हेम भण्डारी हाजिर छौँ। यो यात्रामा पनि तपाईँलाई हामी उसै गरी हार्दिक स्वागत अनि अभिवादन गर्दछौँ। सुसेलीको आजको शैलीमा हामी गत श्रृङ्खलाको निरन्तरता हिँड्दैछौँ। गत श्रृङ्खलामा निबन्धमाथि संवाद गरियो। आजको सिलसिलामा पनि त्यो संवाद उसरी नै निरन्तर अघि बढ्दैछ। हामीसँग निबन्धकार कुमारी लामा हुनुहुन्छ। सन्दर्भमा उहाँको नवीन निबन्ध कृति दर्ज्यु संलापलाई हामीले राखेका छौँ र कुराकानीको शैलीलाई यसरी विस्तार गर्दैछौँ।
सबै भाषा, साहित्य, संस्कृतिको संरक्षणको निमित्त भनेको त यो देशले, यो राज्यले, यो सरकारी पक्षबाट नै यसको निमित्त काम हुन जरुरी छ। काम भइरहेको छ। संविधान त हामी सबैले भाषिक मानव अधिकार उपभोग गर्न पाउने, सांस्कृतिक मानव अधिकार उपभोग गर्न पाउने भन्ने कुरा छ। तर प्रश्न यहाँनिर छ कि ती संविधानमा नै उल्लेख भएका ती कुराहरू चाहिँ कति हदसम्म, कति प्रतिशत व्यवहारमा लागू भएका छन्। हामीले उठाउने भनेको आवाज हो, तर त्यसलाई नीति निर्माणको तहमा फेरि त्यसलाई व्यवहारमा कार्यान्वयनमा लाने भनेको फेरि राज्य पक्षको जिम्मेवारी हो। हामी सबैले आफआफ्नो तर्फबाट जिम्मेवारी निभाउँदै जाने हो, तर त्योभन्दा पनि बेसी चाहिँ राज्य नै यसमा बढी जिम्मेवार हुनुपर्दछ। केही उदाहरणहरू आइसकेका छन्, जस्तो कि बागमती प्रदेशमा तामाङ भाषा र नेवा भाषालाई सरकारी काम उसको लागि सरकारी काम कारवाहीको भाषाको रूपमा पनि अगाडि बढाउने ती कुराहरू आए। यो एकदमै स्वागतयोग्य छ। काठमाडौँका कतिपय विद्यालयहरूमा तामाङ भाषामा अध्ययन अध्यापन गराउन थालिएको कुरा पनि छ, तर यो कुरा अझै बढ्नुपर्छ, अन्य प्रदेशहरूमा पनि त्यही तरिकाले लानुपर्छ र समग्र रूपमा भाषिक मानव अधिकारको संरक्षण हुनुपर्छ भन्ने मलाई लाग्छ।
नयाँ पुस्तामा चाहिँ यो जागृति कतिको पाउनुहुन्छ यहाँले, जब ठाउँ ठाउँमा गाउँ गाउँमा पुगेर यहाँ यस किसिमका प्रवचनहरू दिनुहुन्छ, त्यहाँ चाहिँ उहाँहरूको जागरणको अवस्था कस्तो देखिन्छ?
साँच्चै भन्ने हो भने यो 62-63 पछि देशभरि नै जागरणको अवस्था चाहिँ छ। म यहाँलाई एउटा उदाहरण दिन्छु। म हेटौँडा जाँदा त्यहाँ राक्सीराङ गाउँपालिका रहेछ। राक्सीराङ गाउँपालिकाको युवा जनप्रतिनिधि र उहाँका त्यो गाउँपालिकाका व्यक्तिहरू, जनताहरू भनौँ, उहाँहरू एकदम युवाहरूले पनि, भर्खरको 20-22 वर्ष उमेरकाहरूले पनि तामाङ भाषामा बोल्नुभएको मैले पाएँ कि। भनेको मतलब यो त जागरण नै हो नि। त्यही राक्सीराङ गाउँपालिकाका कतिपय युवाहरू विदेशमा हुनुहुँदो रहेछ, तर उहाँहरू जब विधामा नेपालमा आउनुहुन्छ होइन, आफ्नो गाउँमा बस्ने, सहरमा घर बनाउने भन्दा पनि आफ्नै गाउँ थातलोमा घर बनाउने, त्यहीँ नै बुढापाकाहरूलाई सँग आफ्नो संस्कृतिका कुराहरू सिक्ने, त्यस्तो किसिमको एउटा वातावरण पाएँ कि मैले। यो त एउटा उदाहरण मात्रै हो। अहिले धेरै ठाउँहरूमा चाहिँ युवाहरूमा भाषा संस्कृतिप्रतिको एक किसिमको जागरुकता छ। जस्तो प्रवासमा रहेर पनि, जस्तो कोरियामा रहनुभएका धेरै साथीहरू जो कामको सिलसिलामा त्यहाँ पुग्नु भएको छ, तर विभिन्न भाषा समुदायका, संस्कृति समुदायका युवाहरूले चाहिँ साहित्य लेखनदेखि कार्यक्रम सञ्चालन गर्ने सम्मका कामहरू गरिरहनु भएको छ। म त्यसमा केही उदाहरणहरू पेश गर्न चाहन्छु। जस्तो कोरियामा काम गरिरहनुभएका किराँत समुदायका व्यक्तिहरूले पुस्तकहरू नै निकाल्नु भएको छ। त्यहाँका तामाङ युवाहरूले प्रत्येक महिना एउटा कार्यक्रम सञ्चालन गर्नुहुन्छ तामाङ विशेषज्ञहरूलाई बोलाएर। त्यस्ता अन्य धेरै उदाहरणहरू पनि निश्चित रूपमा छन्। यसले त युवाहरू चाहे देशमा बसुन् अथवा प्रवासमा, कुनै न कुनै रूपमा उनीहरू चाहिँ भाषा संस्कृति माथिको उनीहरूको सजगतामा आएको परिवर्तन अथवा चेतना चाहिँ देखिन्छ।
धादिङको माथिल्लो बस्तीमा गएँ, कति सुन्दर पर्यावरण, तर बिस्तारै विकास बसेछ, त्यस कारणले गर्दा बिस्तारै प्रकृति चाहिँ छिया छिया हुन थालेछ, प्रदूषण बढ्न थालेछ। अनि अलि माथि पुगेँ, चर्चहरू बन्न थालेछन्, जसले चाहिँ संस्कृतिमाथिको अतिक्रमण देखाउँछ भने जस्ता निबन्धहरू कहिलेकाहीँ पढिन्छ।
विकाससँग चाहिँ उत्पीडन भन्दा पनि हाम्रो राज्यले अपनाएको विकासका तौर तरिकाहरूमा भर पर्छ। आज अब वन जङ्गल मासिनु अथवा हामी बाटोप्रतिको मोहमा अगाडि बढ्नु र बाटो बनाउने क्रममा हामीले के कति प्रकृतिमाथि दोहन गर्दैछौँ भन्ने कुराको उचित आङ्कलन नहुनु एउटा पक्ष हो, त्यो चाहिँ अर्को विषय हुन सक्छ। तर त्यसले निम्त्याएको त्यसको उपजहरू चाहिँ हामी भोग्न बाध्य छौँ, एउटा यो पक्ष भयो। र यहाँले उठाउनु भएको चर्चसँग अथवा कुनै धर्म परिवर्तनसँग सम्बन्धित कुरा चाहिँ फेरि त्यो अर्को पक्ष हो। सम्भवतः त्यो धर्म परिवर्तन कसैले किन गर्छ भन्नेको कारण एउटा मात्र हुन सक्दैन।
मैले अघि उत्पीडनको कुरा जोडेँ नि,
उत्पीडनसँग निश्चित रूपमा जोडिन्छ, एउटा बाटो त्यो हो। कतिपय उत्पीडित समुदायहरू यो राज्यले, यो मैले मानिरहेको धर्मले, मैले मानिरहेको सामाजिक व्यवस्थाले मलाई केही दिएन, मलाई पीडा सिवाय केही दिएन, मलाई हेला अपमान, मलाई बहिष्करण सिवाय केही गरेन, तब मैले किन मानिरहनु भन्ने पनि एउटा हुन सक्छ। र त्यति मात्रै होइन, यसमा चाहिँ अन्य कुराहरू पनि जोडिन्छ।
धार्मिक स्वतन्त्रताको कुरा त छँदैछ, हामी धर्मनिरपेक्ष राष्ट्रमा छौँ, तर पनि त्यसका कारणले भइरहेको सांस्कृतिक अतिक्रमणको विषय छ नि, त्यो चाहिँ डरलाग्दो छ।
हजुर,
भोलि जसरी अघि यहाँले सङ्कटको कुरा उठाउनु भयो, त्यो सङ्कटमा थप सङ्कट सिर्जना गर्ने विषय बन्न सक्छ है, आधार त्यसले सिर्जना गर्न सक्छ है भन्ने प्रश्न छ नि त।
भन्ने त प्रश्न छ, लाग्छ। फेरि यो धर्म परिवर्तनको कुरा सङ्घीयता आइसकेपछिको मात्रै कुरा होइन। नेपालमा यो क्रिस्चियनिटीको कुरा चाहिँ 19औं शताब्दीतिर नै, त्यतिखेर नै थियो। 1990को दशकमा डेभिड होमबर्गहरूले, जो मानवशास्त्रीहरू हुनुहुन्छ, उहाँहरूले नुवाकोट, धादिङ लगायतका विभिन्न ठाउँमा अध्ययन अनुसन्धान गर्नुभएको छ, पुस्तकहरू तयार गर्नुभएको छ। त्यो पुस्तकमा पनि प्रजातन्त्रको सुरुवात हुने समयमा नै पनि, त्यतिखेर नै पनि यो बाछिटाहरू थिए, त्योभन्दा अगाडि पनि थिए र आज आएर अलि बेसी भएको हो कि ती कुराहरू चाहिँ छन्।
त्यो किसिमको सांस्कृतिक प्रभुत्व चाहिँ हिजोदेखि नै थिए र आज अझै बढ्दैछ, जसले चाहिँ हाम्रो मौलिक संस्कृति सङ्कटमा परेको कुरा यथार्थ हो।
पक्कै हो। तर यति भन्दै गर्दा फेरि धर्मनिरपेक्ष भइसकेको राष्ट्रमा यो धार्मिक अधिकारको कुरामा किन प्रश्न भन्ने पनि कुरा आउँछ। तर मेरो सरोकार चाहिँ के हो भन्दा, मलाई कसैले लिएको धर्मसँग भन्दा पनि हामीले हाम्रा पिता पुर्खाले, माता पुर्खाले जे भनौँ, उहाँहरूले अपनाउँदै गर्नुभएका धर्म र संस्कृति। फेरि यहाँनिर एउटा एकदमै धुमिल रेखा छ कि धर्म भन्ने बित्तिकै फेरि हामी धर्म कट्टरतातिर होइन कि धर्मसँग जोडिएका सुन्दर सांस्कृतिक पक्षहरूतिर विचार गर्दा धर्मसँग, भाषासँग त ती कुराहरू जोडिन्छ नि त, होइन? जब हामीले अर्कै कुरातिर लाग्यौँ भने हामीले त अर्कै संस्कृतितिर फेरि हामी उन्मुख हुन्छौँ नि। त्यस कारणले गर्दा मात्रै हो हामीले हाम्रा संस्कृतिहरू चाहिँ नभुल्ने हो कि, संस्कृति भुल्यौँ भने त हाम्रो पहिचान के हो भन्ने पनि भुल्दै जान्छौँ भन्ने चाहिँ मेरो।
यहाँले त पटक पटक निबन्धमा उठाउनु भएको छ नि त, स्वयम्भूमा जाँदै गर्दा पनि त्यहाँका पहिलाका जात्राहरूका कुरादेखि लिएर हरेक तहका विषयलाई यहाँले उठान गर्नुभएको छ र साना साना अंश अंशमा डुबुल्की मार्दै निबन्धका माध्यमबाट चिन्ता प्रकट गर्नुभएको छ। हाम्रो त्यो मौलिकता चाहिँ सकिएर गएछ, सकिएर जाने हो कि त्यसलाई कसरी जोगाउन सकिन्छ, यस्तो खालको विचार लिएर यहाँ अगाडि बढिरहनु भएको छ। अत्यन्त सुन्दर पक्ष छ नि यो निबन्ध कृतिभित्र, त्यसैले यहाँले पटक पटक पुष्टि गर्न खोज्नु भएको हो नि।
हजुर, मैले अब त्यो कुरा पाठकले महसुस गर्न सक्नुहुन्छ मैले अहिले भन्दा पनि, तर भन्न मन लागेको कुरा चाहिँ के हो भन्दा संस्कृतिकै कुरा गर्दा हाम्रा ती जात्राहरू यति भयङ्कर सुन्दर, भयङ्करको मतलब फेरि यहाँ सुन्दरतासँग जोड्दैछु, एउटा जात्रामा जुन किसिमका समुदायको, एउटा जात्रा तामाङ समुदायको भन्ने बित्तिकै त्यो तामाङ मात्रै त्यहाँ हुँदैन, त्यहाँ त सम्पूर्ण समुदाय नै एकत्रित भएर जस्तो किसिमले एकजुट भएर त्यो जात्राको सौन्दर्य पान गरिन्थ्यो। र चैत्यपूर्णे मेला भनौँ अथवा हाम्रो तेमाल जात्रा जो भन्छौँ स्वयम्भूमा विशेष गरी बैठानतिर चाहिँ स्वयम्भूमा पुग्छ। हुन त यो खोपासीबाट सुरु भएर बौद्ध आएर बालाजुको 22 धारामा गएर स्वयम्भूमा आउने यो एक किसिमको जात्रा छ। त्यसमा सम्पूर्ण देश नै अथवा यो याम्बुभरिको, काठमाडौँभरिका विभिन्न समुदायहरूको त्यो जुन सहभागिता हुन्थ्यो नि, त्यसको सौन्दर्य कस्तो विशेष थियो होइन। तर त्यही कुराहरूको चाहिँ आज परिवर्तन हुने क्रममा छ। त्यसलाई त्यही रूपमा एउटा मौलिकताको जगेर्ना सहित नभइकन विभिन्न नयाँ कुराहरू थप्दै थप्दै कता कता एकदम खिचडी जस्तो बनाउँदै हामी अगाडि बढिरहेका पो छौँ कि होइन। जात्रा मात्राहरू भइरहेका छन् तर स्वरूपहरू परिवर्तित भएर अब त्यसलाई हामीले पहिलाको त्यो जात्रा नसम्झाउने तरिकाले पनि अगाडि बढ्दैछौँ कतिपय जात्राहरू। त्यसकारण मेरो सरोकार भनेको यहाँ जात्राहरू मनाउन छोडियो भन्नेसँग मात्रै नभइकन जात्राहरू मनाउँदैछौँ तर किन यस्तो तरिकाले हामी बजारबाट चाहिँ एकदमै आकर्षित भयौँ। आज धेरै ठुलो रूपमा तामाङ समुदायले लोछार मनाउनुहुन्छ टुँडिखेलमा, तर लोछार मनाउँदै गर्दाखेरि त्यहाँनिर एउटा ठुलो डिस्टिलरीको मदिराको चाहिँ त्यहाँ छहारीमा बसेको हुन्छ।
छहारीमा बस्छन्।
म यतिखेर ठ्याक्कै हाम्रो राजु स्याङतनको कवितालाई सम्झिन्छु। राजु स्याङतनले एउटा कवितामा ठ्याक्कै यही भन्नुभएको छ होइन, कविताको शीर्षक सम्झिएन तर ठ्याक्कै के लोछार त हामी मनाउँदैछौँ तर लोछार कसरी मनाउँदैछौँ। त्यसकारण चिन्ताको विषय चाहिँ आज जात्रा मनाउन छोड्यो मात्रै होइन कि हाम्रा संस्कृतिहरू बिर्सिँदै गयो भन्ने मात्रै होइन कि हामीले कस्तो तरिकाले त्यसलाई खिचडी बनाउँदैछौँ, कसरी हामी यो बजारबाट चाहिँ बेसी हामी एक किसिमको चपेटामा पर्दैछौँ र आज हाम्रो जात्रा मनाउनु, पर्व मनाउनु पनि हामी स्पोन्सर चाहिँ आवश्यकता पर्ने समय आयो। त्यो पनि एउटा गम्भीर विषय हो भन्ने मलाई लाग्छ।
सुसेलीको आजको शैलीमा हामी गत श्रृङ्खलाको निरन्तरता हिँड्दैछौँ। हामीसँग निबन्धकार कुमारी लामा हुनुहुन्छ। सन्दर्भमा उहाँको नवीन निबन्धकृति दर्ज्यु संलापलाई राखेर हामी निबन्ध वार्ता यसरी अघि बढाउँदैछौँ।
बजारबाट चाहिँ बेसी हामी एक किसिमको चपेटामा पर्दैछौँ र आज हाम्रो जात्रा मनाउनु, पर्व मनाउनु पनि हामी स्पोन्सर चाहिँ आवश्यकता पर्ने समय आयो। त्यो पनि एउटा गम्भीर विषय हो भन्ने मलाई लाग्छ।
त्यो सौन्दर्य हो यो कृतिको। हाम्रा यी प्रत्येक सांस्कृतिक विषयहरू कसरी अतिक्रमणमा परिरहेका छन्, पुँजीवादी अर्थ संस्कृतिका छहारीमा बसेर जात्रा मनाउनु पर्ने अवस्था र त्यसबाट निर्देशित भएर हामीले कसरी चाहिँ आज हाम्रा कार्यहरूलाई जात्राको मौलिकतालाई भन्दा पनि बढी अन्य कुरालाई चाहिँ प्रवर्धन गरिरहेका छौँ भन्ने कुरा नै हो। अब यहाँले त यो कृतिको शीर्षक नै यस रूपमा राखिदिनु भएको छ, दर्ज्यु संलाप भनेर। यो त हाम्रो सांस्कृतिक विषयको सौन्दर्य हो नि त। दर्ज्यु चाहिँ के रहेछ?
दर्जु भनेको चाहिँ यो हाम्रो तामाङ समुदायले विभिन्न सांस्कृतिक क्रियाकर्महरू गरिसकेपछि एउटा झन्डा अगाडि, घरको अगाडि गाडिन्छ। त्यो चाहिँ विभिन्न रङ्गको हुन्छ। लुङदर अथवा लुङ्दा भन्दा फरक यो चाहिँ ठुलो एउटै झन्डा हुन्छ। लुङदर चाहिँ मसिना लामो हुन्छ होइन, यो चाहिँ एउटै झन्डा त्यसरी अगाडि राखिन्छ, त्यो नै हो। र म यहाँ भाषाविज्ञ, संस्कृतिविज्ञ हाम्रो अमृत योन्जन दाईलाई पनि सम्झिन चाहन्छु। उहाँले मेरो पुस्तक विमोचनको सन्दर्भमा नै उहाँले बोल्नु हुँदाखेरि हाम्रो तामाङ समुदायको हावासँगको सन्दर्भ पनि जोडेर यसको चाहिँ मिठो विश्लेषण गरिदिनु भएको थियो कि होइन। हामी चाहिँ हाम्रो प्राय जसो चाहिँ हाम्रो संस्कृतिसँग जोडिएको चाहिँ डाँडाहरू हुन्छन् कि जहाँ चाहिँ हावा बेगले चलिरहेको हुन्छ र त्योसँग हाम्रो जीवन दर्शन, त्योसँग हाम्रो तामाङ समुदायको दर्शन जोडिँदो रहेछ हावासँग। अनि हाम्रो चाहिँ मान्छे बितिसकेपछि पनि डाँडामा लगेर डाँडामा लाने कुरो हुन्छ कि प्रायः जसो चाहिँ त्यहाँनिर लगेर जलाउने कार्यहरू हुन्छ। त्यसले गर्दा हाम्रो हावासँगको सम्बन्ध चाहिँ एउटा विशेष छ। अनि यो लुङदर जब अगाडि, यो लुङदर अथवा यो दर्ज्यू जब घर अगाडि गाडिन्छ, त्यो हावाले निरन्तर रूपमा फरफराइरहेको हुन्छ र त्यहाँ बुद्ध मन्त्रहरू हुन्छन् र त्यसले चाहिँ एक किसिमको त्यो हावासँग छोएर गएका ती मन्त्रहरूले चाहिँ सुख, समृद्धि, शान्तिको कामना पनि गर्दछ। त्यसकारण पनि यो एकदम सांस्कृतिक बिम्बको रूपमा यसको महत्त्व छ।
अब धेरैले त बुझ्दाखेरि तामाङहरू पनि बौद्ध धर्मसँग सम्बन्धित छन्, बौद्ध धर्मावलम्बीहरू हुन्, र बौद्ध दर्शनबाटै निर्देशित छन् भन्ने पनि बुझेका छन्। तर अघि यहाँले अमृत योन्जनको नाम लिनुभयो, उहाँले भनेअनुसार त तामाङहरूको त छुट्टै दर्शन रहेछ नि त।
यस्तो हो, तामाङ समुदायभित्रको एउटा तामाङ समुदाय संस्कृतिभित्रको भित्र चाहिँ ताम्बा भन्ने जो व्यक्ति हुनुहुन्छ उहाँ चाहिँ एउटा सांस्कृतिक समाख्याता भनौँ। उहाँले चाहिँ डम्फु बजाउँदै हाम्रो तामाङ समुदायको विभिन्न संस्कृतिका विभिन्न पाटोहरूको कथाहरूलाई, पुर्खाका कथाहरूलाई उहाँले त्यो एउटा गीतको माध्यमबाट भन्नुहुन्छ र त्यो उहाँले भन्ने क्रममा नै हाम्रो जीवनको, हाम्रो जीवन पद्धतिको कुराहरू चाहिँ विस्तृत रूपमा त्यहाँ आउँछ। त्यसकारण त्यसलाई ताम्बा दर्शन पनि भनिएको हो। अमृत योन्जन दाईको एउटा पुस्तकै छ त्यो विषयमा, तर अन्य धेरै अन्य विज्ञहरूले पनि यो विषयमा काम गर्नुभएको छ। त्यसकारण ताम्बा भनेको चाहिँ एउटा व्यक्ति नभई एउटा संस्था जस्तो हो, जसले चाहिँ तामाङ समुदायको संस्कृति, हाम्रो चाहिँ विभिन्न क्रिया कर्म, जात धर्मसँग सम्बन्धित कुराहरूलाई कथाको माध्यमबाट बताउनुहुन्छ।
त्यसकारण त्यो दर्शन चाहिँ पृथक दर्शन नै हो।
प्रत्येक समुदायको आफ्नो पृथक दर्शन हुन्छ। त्यसमध्येको तामाङ समुदायको दर्शन चाहिँ विशेष गरी हाम्रो प्रकृतिसँगको नजिकको दर्शन होइन। हाम्रा त्यसका विविध पाटाहरू छन्, तथापि हाम्रो निश्चित रूपमा आदिवासी जनजाति समुदायहरू चाहिँ प्रकृतिसँगको अत्यन्त निकट र अत्यन्तै सन्तुलित सम्बन्धमा रहने र उहाँहरूको जीवन पद्धति र उहाँहरूको विश्व दृष्टिकोण पनि त्यसरी नै विकास भएको चाहिँ देखिन्छ र तामाङ समुदायको पनि त्यसरी नै विकास भएको देखिन्छ।
आजका निबन्धहरूका सन्दर्भमा पनि यहाँसँग केही कुरा त गर्नै पर्छ। हामी कुराकानीको करिब करिब उत्तरार्धमा पुगिसकेका छौँ, किनभने यहाँ आजका सन्दर्भमा एक विशिष्ट समालोचक पनि हुनुहुन्छ र अङ्ग्रेजी साहित्यको विद्यार्थी भएर पनि नेपाली साहित्यमा यहाँले धेरै काम गर्नुभएको छ, जसले नेपाली साहित्यका विद्यार्थीहरूलाई धेरै फाइदा पुगेको देखिन्छ। आजका निबन्धहरू के कसरी अघि बढेको यहाँले पाउनुभएको छ?
पहिलो कुरा त यहाँले मलाई केही योगदान गरेको छु नेपाली साहित्यमा भन्नुभयो, त्यसको निमित्त हार्दिक धन्यवाद। आजका निबन्धहरू विविध विषय उठानसहित अगाडि बढेको देखिन्छ। त्यसमा पनि अझ मेरो रुचिको क्षेत्र भनेको चाहिँ सीमान्तकृत वर्ग समुदायको आवाज आउनु हो र त्यसमा पनि महिलाको विषयहरू, विभिन्न समुदायका महिलाहरूको विषय उठान अझ महत्त्वपूर्ण हो भन्ने मलाई लाग्छ। त्यसकारण पनि आज निबन्धकारहरूले विभिन्न उपविधाहरू अन्तर्गत काम गर्नु भए तापनि जसले जो निबन्ध भनेर हामीले लेखिरहेका छौँ, यात्रा निबन्ध अथवा अन्य उपविधाहरूभन्दा पृथक निबन्ध नै भन्ने जसरी काम गरिरहेका छौँ। म यसमा रोशन शेरचन दाईलाई पनि सम्झिन्छु है। रोशन दाईले एउटा असल कुशल निबन्धकार हुनुहुन्छ। उहाँले एक समयमा भन्नुभएको थियो, निबन्ध चाहिँ टाक्सिएको जस्तो देखिन्छ है, हाँगाबिगाहरू ज्यादा भए तर एकदम निबन्ध भनिने निबन्धहरू चाहिँ अलिक कम भए भन्नुभएको थियो। उहाँको विचारसँग केही सहमति र केही मेरो आफ्नो विचार सहमति राख्दै मेरो विचार चाहिँ के हो भन्दा उपविधाहरू अगाडि बढ्नु सुन्दर कुरा हो र निबन्ध नै लेख्ने पनि हामी अगाडि थुप्रैजना आइरहेका छौँ। महिला साहित्यकार हुनुहुन्छ। म मोमिलाको, निबन्धकार मोमिलाको नाम सम्झिन्छु यहाँ। उहाँले हालसालै राम्रो निबन्ध सङ्ग्रह ल्याउनु भएको छ। त्यस्तै अरू नामहरू छन्, भुवन ढुङ्गाना, हाम्रो ज्ञानु पाण्डे होइन, ज्ञानु अधिकारी, अनि अलि अगाडि हाम्रो शारदा शर्मा। उहाँहरूले ल्याउनु भएका निबन्धहरू हेर्नुहोस् त, कस्ता सशक्त निबन्धहरू छन् र त्यो क्रम चाहिँ अगाडि बढिरहेको छ। रञ्जना निरौलाजीको पनि अलिकति अगाडि आएको थियो, अलि आत्मपरक शैलीको तर फरक सुन्दरता सहितको निबन्धहरू आएको थियो। र अन्य साहित्यकारहरू, अब अन्य लेखकहरू धेरैले धेरैले निबन्धहरू ल्याइरहनु भएको छ। र निबन्धको गति मलाई के लाग्छ भन्दा निबन्धले एउटा राम्रो बाटो लिएर एउटा यात्रामा अगाडि बढेको छ र उपविधाहरू थपिँदै गर्दा पनि यसको सौन्दर्यको केन्द्रमा रहेको विचारको पक्षलाई पनि यसले उत्तिकै रूपमा अगाडि समेटेर अगाडि बढेको चाहिँ म देख्छु।
यस वर्ष त धेरै निबन्धहरू आए, निबन्धका कृतिहरू धेरै आए, तर कतिपय समीक्षकहरूले चाहिँ सङ्ख्यात्मक उपस्थिति धेरै, गुणात्मक उपस्थिति चाहिँ कमजोर भनेर पनि टिप्पणी गरेको पाइयो।
त्यो एकतर्फबाट हेर्दा ठिकै हुन सक्छ, किनभने सयौंको सङ्ख्यामा अथवा हजारौंको सङ्ख्यामा पनि पुस्तकहरू लेखिन्छन्, निबन्धको मात्रै होइन, सबै विधाहरू हेर्दाखेरि नेपाली साहित्यका कृतिहरू एकदम धेरै लेखिने क्रमहरू अहिले जारी छ। तर त्यसमध्ये पनि पाठकहरूको मन मस्तिष्कमा रहिरहने कृतिहरू भनेको त कमै हुन्छ नि त। त्यसरी पनि हामीले हेर्नुपर्छ जस्तो लाग्छ। मूल कुरा त त्यो कृतिको औचित्य के छ भन्ने पनि हुन्छ, सामाजिक जिम्मेवारी सहित लेखिएका कृतिहरू छन् कि छैनन् भन्ने पनि हुन्छ। तथापि लेखक स्वतन्त्र छ आफूले जसरी पनि आफ्ना अभिव्यक्तिहरू दिनलाई। म सम्पूर्ण लेखकहरूलाई सम्मान गर्छु, तर मेरो रुचिको क्षेत्र समाजसँग अलि ज्यादा भएको कारणले आज लेखिँदै गरेका कृतिहरूले समाजलाई कति हदसम्म आफ्नो हृदयमा राखेर लेखेको छ, मस्तिष्कमा राखेर लेखेको छ भन्ने कुरा पनि ज्यादा महत्त्वपूर्ण हुन सक्छ। त्यस अर्थमा पाठकहरूले पनि, विभिन्न खालके पाठकहरूले विभिन्न तरिकाले कृतिहरूलाई विश्लेषण गर्नुहुन्छ, लिनुहुन्छ र त्यस दौरानमा कतिपय कृतिहरू सदाकालको लागि हृदयमा रहन्छन् भने कतिपय मौसममा आएका एउटा उछाल जस्तो भएर जान पनि सक्छन्।
इतिहासमाथि कति प्रश्न गर्न सक्छ कृतिकारले, इतिहासलाई कसरी जोड्छ, कसरी हेर्छ, प्रतिरोधी चेतना कसरी ध्वनित भएको छ भन्ने विषयले पनि निकै फरक पार्ने रहेछ र निबन्धको त्यो मौलिक रचना त्यस रूपमा विस्तार हुँदै गए साहित्यको सामाजिक उपादेयता पनि पुष्टि हुने थियो, प्रष्ट हुने थियो भन्ने नै यहाँको विचार भन्ने मलाई लाग्यो। जाँदा जाँदै निबन्धका पाठकहरूलाई, यहाँका पाठकहरूलाई यहाँ के भन्नुहुन्छ?
भन्नुपर्ने सबै कुराहरू मेरो निबन्धले भनिसकेका छन् र यही मौकालाई, यही अवसरलाई म प्रयोग गर्दै बरु एक टुक्रा म निबन्ध नै सुनाउँछु। दृश्य दृश्यांश भन्ने एउटा निबन्धभित्रबाट छ यो। यसको सानो म यहाँ पाठ गर्छु। अदृश्य छ स्मृति गुच्छा, तर हामीसँगै छ। हुनु र नहुनु बीचको एक निमेष घडी पल हौँ हामी, त्यहीँ बाँचिरहेछौँ। घाँसको टुप्पोमा अल्झिएको शीतको थोपा या बालुवा कणमा ब्रह्माण्डको दृश्यपान गर्छन् कोही, तर हर कोहीले ती देख्दैनन्। यहीँबाटै हुनु र नहुनु बीचको यात्राले एक रहस्यमयी बाटो समाइसक्छ। अदृश्यपन कसैको अस्तित्वविहीनताको प्रमाण हुन सक्दैन, जस्तो कि सम्झना। सम्झनै सम्झनाको खास्टोले ढाकिएर पनि थाहा पाइन्न खासमा कहाँ छ त्यो सम्झना, दिलमा, दिमागमा, आँखामा या मनमा। धन्यवाद। यो मेरो पाठकहरूको निमित्त हो। मैले यी हरफहरू यसकारण पनि पढ्न चाहेकी हुँ कि मलाई लाग्छ मेरो पाठकसँगको सम्बन्ध यस्तै सुमधुर रहनेछ र पाठकहरूको सम्झनामा म कहीँ न कहीँ रहनेछु।
यहाँले हामीलाई यसरी साथ दिनुभयो र यी बिहानीहरूलाई हामीले यस रूपमा सुन्दर बनाउन सक्यौँ। यहाँलाई धेरै धेरै धन्यवाद छ।
मेरो तर्फबाट पनि यहाँहरू सम्पूर्ण जसले मलाई सुनिरहनु भएको छ यहाँहरूलाई धन्यवाद। हेम भण्डारीज्यू, यहाँको यस कार्यक्रममा निम्त्याउनु भयो, यहाँलाई धेरै धन्यवाद र टेक्निकल टिम सबैलाई म धन्यवाद दिन चाहन्छु। नमस्कार।
मनभरि बरर उम्रिएका झिन्झ्याटलाई छेउ धकेल्दै उनी एकपटक आफैले पिएको चियाको गिलास हेर्छिन्। असिलो मान्दै भर्खरै रित्तिएको गिलासको रहल पहल कस धारामा ख्वाल्ल पखाल्छिन्। टक निख्रिएको मटमैलो गिलास पिँढीमा घप्प घोप्ट्याएर सिकसिक लागे झैँ जाडोले हात झट्कार्छिन्। नाथाले सेक्न अटेर गरिरहेको दाग छोप्ने प्रयासमा पछ्यौरा निधारतिर सार्छिन्। चियाको पैसा अलि टाढैबाट दिन्छिन्। फिर्ता पैसा चिया पसलेले उनको हातमा अलग्ग खसालिदिँदा कञ्चटको नसा थोरै फुले पनि अनुहारमा भने जबरजस्ती एक धर्सो हाँसो उमार्छिन्। लगत्तै फटाफट उक्लिन्छिन् शनिवारीय सङ्गाती स्थलतिर। चियाको गिलास निबन्धको प्रारम्भिक अनुच्छेदमा आइपुगेपछि हामीले निबन्ध वार्तालाई पूर्णता दिएका छौँ। सुसेलीको शैली विस्तार गर्ने क्रममा हामी निबन्धकार कुमारी लामासँग बसेर यसरी निबन्ध वार्तामा जुटेका थियौँ। निबन्धकार कुमारी लामालाई धेरै धेरै धन्यवाद भन्दछु। उहाँको नवीन निबन्धकृति दर्ज्यु संलापको पनि पूर्ण सफलताको कामना गर्दछु। मलाई यात्राभरि साथ दिनुहुने प्रविधि संयोजक नवराज भण्डारीलाई पनि धेरै धेरै धन्यवाद भन्दै आगामी साथ र शैलीमा नवीन सन्दर्भ उद्घाटन गर्ने वाचा गरेर तपाईँको यात्राभरिको साथी म हेम भण्डारी पनि अब भने किनारा लाग्छु है त।